आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज मेरो यो च्यानलमा पुत्रीले श्राद्ध गर्न मिल्छ कि मिल्दैन, क्रिया गर्न मिल्छ कि मिल्दैन भन्ने सम्बन्धमा जानकारी दिन्छु। छोरीले श्राद्ध पनि गर्न मिल्छ, छोरीले क्रिया गर्न पनि मिल्छ। विभिन्न शास्त्र धर्मग्रन्थहरूमा छोरीले गर्न मिल्ने व्यवस्था राखिएको छ। यस सम्बन्धमा एउटा रामायणमा भएको कथा हजुरलाई म सुनाउँछु। अघि त्रेतायुगमा दशरथ राजा घरमा रहनुभयो र भगवान रामचन्द्र जङ्गलमा जानुभयो। जङ्गलमा गइसकेपछि बिच बाटोमा पुगिसकेपछि दशरथ बित्नुभयो। बितेको खबर पनि भगवान रामले थाहा पाउनुभयो। थाहा पाइसकेपछि जाँदा जाँदा धेरै टाढा जाँदा प्रयागराजमा उहाँले बुवाको श्राद्ध गर्ने विचार गर्नुभयो। श्राद्ध गर्न समय टाइम भनौँ घडीपल्ला कमै थियो, त्यसमा पनि उनीसँग साधन को व्यवस्था थिएन श्राद्ध गर्नलाई। अनि सीता मातालाई भगवान रामचन्द्रले भन्नुभयो, हामी गाउँतिर गएर भिक्षा मागेर ल्याउँछौँ र त्यसै त्यो सामानले जति जे हुन्छ त्यसपछि श्राद्ध गरौँला भनेर छिटोभन्दा छिटो भगवान रामचन्द्र लक्ष्मण जानुभयो। यता चाहिँ नि जाँदा जाँदा उहाँलाई भिक्षा माग्नमा ढिलाइ भयो, धेरै ढिलाइ भयो। धेरै ढिला भइसकेपछि सीता माताले सम्झनुभयो कि अब श्राद्धको घडी त बित्न लाग्यो, श्राद्धको घडी जान लाग्यो, त्यसैले श्राद्ध गर्नुपर्छ भनेर पाँचजनालाई साँची राखेर, पाँचवटालाई साँची राखेर उहाँले चाहिँ नि सीताले श्राद्ध गर्नुभयो। श्राद्ध गरिसकेपछि पिण्डदान पनि भयो। पिण्डदान भइसकेपछि भगवान रामचन्द्र आउनुभयो, लक्ष्मण आउनुभयो कुटीमा। आइसकेपछि उहाँले भन्नुभयो, तिमीले के गर्यौ सीता भन्दाखेरि उहाँले भने, मैले श्राद्धको घडी बित्न लाग्यो, त्यसैले मैले श्राद्ध गरिसकेँ, बुवाको ससुराको श्राद्ध गरिसकेँ। भनिसकेपछि त्यसो भए तिमीले कसैलाई साँची राखेका छौ कि त भन भन्दाखेरि उनले भने, मैले पिपल, फल्गु नदी, गाई, ब्राह्मण यी सबैलाई चाहिँ साँची राखेको छु मैले। भनिसकेपछि त्यसो भए ठिक छ त, भएको छ कि छैन, म यिनलाई साँचीलाई सबैलाई बोलाउँछु र तिम्रो श्राद्ध पूर्ण भएको छ कि छैन भनेर उहाँले के अरे सबैलाई निमन्त्रणा गर्नुभयो अथवा सबैसँग बोल्नुभयो, सबैसँग मेरो श्राद्ध बुवाको श्राद्ध पूर्ण भयो कि भएन भनेर भन्नुभयो। भनिसकेपछि सबैले भने, चारवटाले भने, हामीले के अरे साँची रहेका छैनौँ, हामी खालि भनेको मात्र हो, साँची हामीमा त्यो रहेको छैन, हामीले मानेको छैन। भनिसकेपछि एउटा पिपलले मात्र साँची मानेको छ। पिपलले भन्नुभयो, मैले साँची मानेको छु, म त साँची बसेको हुँ, मैले खुसी भएको छु, तिमीको साँची मैले बोकेको छु। भनिसकेपछि चारवटाले मान्नु भएन। त्यसो भए तिमी नदी चाहिँ नि तिमी त्यसो भए त मैले त श्राद्ध गर्नुपर्छ भनेर भगवान् रामले श्राद्ध गर्नुभयो। श्राद्ध गरिसकेपछि हामीले हरेक पुराणहरूमा भनेका छौँ, जब हामी बोल्छौँ, जब हामी नियमपूर्वक श्राद्ध गर्छौँ अथवा क्रियाकाज अथवा चाहिँ पूजापाठ हरेक गर्छौँ, त्यसको सङ्कल्पको वाक्यले उता चाहिँ दर्ता भइसकेको हुन्छ। मान्छेले मानेको छ, यहाँ चाहिँ खान्छ, यहीँ सिद्धिन्छ, यो त जाने हो कि होइन भनेर मान्ने गरेको छ। तर हामीले सबैलाई सम्झाएका छौँ, मान्नु नमान्नु त तपाईँहरूको चाहिँ आफ्नो विश्वास हो, तर पनि धर्मशास्त्रले मैले सबैलाई भनेका छौँ, हामीले बोलेको वाक्य, तपाईँले गरेको सङ्कल्प यो सबै दर्ता हुन्छ, दर्ता गराउनुहोस्, यो दर्ता चाहिँ अदृश्य रूपले भए पनि दर्ता रहेको हुन्छ भनेर मैले भनेको थिएँ। हामी भन्दै आएका पनि छौँ र धर्मशास्त्रमा त्यही राखिएको पनि छ। त्यति भइसकेपछि श्राद्ध गर्नुभयो भगवान् रामले। श्राद्ध गरिसकेपछि त्यसको सङ्कल्पको वाक्य जहाँ दर्ता हुनुपर्ने हो, धर्मराज कहाँ भनौँ, दर्ता हुन फेरि गयो।
फेरि गइसकेपछि उता त दर्ता पहिले भएको थियो, दर्ता सीता माताले गर्दा त्यहाँ दर्ता भइसकेको थियो। श्राद्धको गरेको राजा दशरथको श्राद्धको सङ्कल्प के अरे दर्ता भइसकेको थियो। दर्ता भइसकेपछि फेरि धर्मराजले भन्नुभयो अब पुनः दर्ता हुनु पर्दैन, किनभने तपाईँको श्राद्ध त पहिले पूर्ण भएछ, तपाईँको बुवाले पाउनुपर्ने खानुपर्ने जे चिज पाइसक्नु भएको छ, फेरि फेरि पुनः त दर्ता हुन सक्दैन भनिसकेपछि ए त्यस्तो पो रहेछ त। 5जना साँची र 4जनाले त साँच्चै मान्नु भएन, कसरी दर्ता भयो त भन्दाखेरि होइन, नमाने पनि कतिले नमाने पनि मैले त चाहिँ यहाँ त आइसकेको थियो त्यो निमन्त्रणा, त्यो खबर आइसकेर मैले दर्ता गरिसकेको भनिसकेपछि धर्मराजले अनि सीता माताले भन्नुभयो त्यसो भए मेरो कुरामा तपाईँहरूले विश्वास नराखेर यदि चाहिँ नि मलाई यस्तो चाहिँ नि अवहेलना गर्यौ, त्यसैले तिमी फल्गु नदी तिमी चाहिँ जमिनमा धस्सिएर रहनु परोस्, गाई चाहिँ नि सधैँ चाहिँ नि दिशा पिसा दिशा खाओस्, के अरे ब्राह्मण कहिले धनी नहोस् भनेर श्राप दिनुभयो। र पिपललाई भन्नुभयो उहाँले तिमी 1000 वर्ष बाँच्नु परोस्, 1000 वर्ष तिमीले बाँच्न पाउनु र तिमी सबैलाई शीतल दिने बिरुवा भएर रहनु, तिमीले धेरै धेरै अक्सिजन दिनु र तपाईँको सबैले पूजा गर्नु भनेर वरदान दिनुभयो। र त्यसैले अहिलेसम्म हामी पिपलको पूजा गर्छौँ, पिपलको रुखमुनि बस्छौँ। पिपलको रुखमुनि बसेको खण्डमा हामीलाई धेरै आनन्द हुन्छ भन्ने सम्बन्धमा यो पुराणशास्त्र रामायणमा राखिएको अघि त्रेतायुगको कुरा पुत्रिले श्राद्ध गर्न मिल्छ भन्ने सम्बन्धमा राखिएको कुरा हजुरहरू सबैलाई मैले जानकारी दिएँ। अहिले मेरो यो च्यानलमा हजुर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अन्तमा कमेन्ट पनि गरिदिनु होला भन्दै तपाईँहरूप्रति, तपाईँहरूका इष्टमित्र, तपाईँहरूका आत्मीयजनहरू, म र मेरा प्रति, म मेरा परिवारप्रति म ठुलो आशा भरोसा राख्दै र जीवन धन्य बनोस्, जीवन शुभकामनामा बितोस्, जीवनमा शुभ काम गर्न पाउन् भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।